महाधिवेशन किन राखेको विधानमा भन्नेको जवाब त फेरि अदालतलाई गाह्रै पर्छ नि दिन। विशेष महाधिवेशन किन राखेको त? चर्चा र सारा नेपालीको विश्वको नेपालमा चासो राख्ने विश्वको ध्यान चाहिँ नि त्यहाँ पुग्छ र युवाहरू सबै युवाहरू अरूमा जेसुकै होस् झापा 5मा चाहिँ नि हाम्रोले जित्नुपर्छ भनेर त्यही लाग्छन् के। यो 77 जना मरे, विभिन्न आरोप छन्, काण्डहरू छ। अब राजनीतिक मुद्दामा चाहिँ नि के हुन्छ भने म प्रधान भयो भने, प्रधानमन्त्री भयो भने यो गर्छु भन्नुपर्छ, अनि त्यसको जवाब दिनुपर्छ, उठे जवाब दिएर हुँदैन होइन। अब यो जेनजी आन्दोलनमा हत्याराहरूको म चाहिँ जेल पठाउँछु भन्छ, यो खरब सरब को सम्पत्ति खरानी बनाउनेलाई म यसो गर्छु भन्दा जाँदा त तपाईँको त्यो राजनीतिले त अप्ठ्यारो स्थिति त हिजोको यथास्थितिवादीलाई नै पार्छ नि त। त्यसको एडभान्टेज लिने सम्भावना हुन्छ र विश्वभरिका नेपालीहरू युवाहरूको जेसुकै होस् युवा नेताहरू बालेन रविहरू नै आउनुपर्छ, गगनहरू जस्ता मान्छे आउनुपर्छ भन्नेमै भएको हुनाले एकदमै रोचक चुनाव भएर आउँछ अहिले। अरू क्षेत्रमा हुँदैन, अरू क्षेत्रमा अब त्यति चर्चा चाहिँ नि हुनेवाला, प्रचण्ड कहाँबाट उठ्छ त्यो खास चर्चा हुँदैन अब होइन। अथवा गगनको पनि चर्चा हुन्छ, तर बालेन शाहलाई जिताएको त काठमाडौँमा सबैले जिताएको हो नि। नेवारको गढ यो कोर एरिया भन्नेमा त अब जितियो, छोडिदिनुहोस् होइन, त्यो त आफ्नो नाम छँदैछ। तर त्यहाँ जाँदाखेरि झापा के हुन्छ भने झापामा जाने हो नि त, अहिले जनकपुरबाट त होइन, तर जनकपुर जाँदा त्यो क्षेत्र मधेस क्षेत्रबाट राजसभाको क्यान्डिडेट जो जो उठ्छ त्यसको लागि सपोर्ट गर्न जाने हो नि त्यहाँ, आफैलाई त केही होइन त्यहाँ कि जनकपुरमा आफू उठ्ने है भएको भए एउटा कुरा हुन्थ्यो होला। त्यो चाहिँ नि सपोर्ट गर्ने, त्यहाँका क्यान्डिडेटहरूको हौसला बढाउने, राजसभाको तराईमा भएका, पूर्वी तराईमा भएका अथवा मध्य प्रदेशमा भएको हौसला बढाउने जाने, वरिष्ठ नेता भएको हिसाबले जानै पर्यो। हेर्दा राजसभामा आएपछि फेरि त्यसको एडभान्टेज पनि दलले पाइहाल्यो र अरू सबै खुसी भयो युवाहरू। यो अलग अलग जाँदा हार्थ्यो होला, पुरानोले हैरान पार्थ्यो होला भन्नेमा दङ्गदास छन् क्या अहिले। त्यति मात्र होइन, गगन थापा पनि आयो है नेपाली काङ्ग्रेसको, त्यो पनि अर्को पनि दङ्गदास छ फेरि। त्यो युवाको क्रेज त्यहाँ छ नि त, फेरि त्यहाँ पनि काङ्ग्रेस पनि त पुरानो पार्टी हो, त्यहाँ पनि पर्याप्त युवाहरू छन्। यसकारण तपाईँले अहिले हेर्दा यो अहिलेको चुनाव युवा भर्सेस बुढाहरू हो, अहिलेको चुनाव यथास्थितिवादी भर्सेस प्रगतिवादीहरूको, अग्रगामीहरूको। यो गरेको चुनाव हिजो देश लुटेर खतम पारेकोहरूको, हत्या गर्नेमा पछि नपर्नेहरू, पुरा राजनीति प्रतिशोध साध्नेहरू होइन, जे पनि मुद्दा अदालतदेखि वकिलदेखि प्रहरीदेखि सबैलाई राजनीतिक हस्तक्षेप युनिभर्सिटीदेखि गर्नेहरूको विरुद्धमा अब पुरा आमूल परिवर्तन गर्छु भन्नेहरूको एजेन्डाको रूपमा जाने भयो। यो यस गरेको चुनाव नेपालमा साँच्चै भन्नुभयो भने बल्ल चुनावको एजेन्डा वाइज अलि पहिला त तामझाम चाहिँ हुँदैन, भयो भने राजसपा अथवा नयाँ दलहरूको युवाहरू दौडेर नै हुन्छ त्यहाँ। पुरानोकोबाट त मलाई त्यहाँ दौडिने सम्भावना म देख्दिनँ। बालेनको बेलामा त्यस्तै भएको थियो, सबै एमाले काङ्ग्रेसको मान्छेहरूले गएर बालेनलाई भोट हालेको के, कहाँबाट त्यत्रो मत आउँछ नत्र होइन। त्यस्तो चाहिँ नि अहिले पनि सम्भावना बढिरहेछ र त्यहाँ बालेन आएको कारणले एउटा बढ्यो, अर्को रविमाथि धेरै प्रतिशतको रूपमा लियो र रविलाई धेरै खेद्यो र सारा यो सहकारीको पैसाहरू सब दमपच पार्नको लागि पुराना दलहरूका कार्यकर्ताहरूको चाहिँ दाउ थियो कि एउटालाई चाहिँ भिक्टिम बनाऊ र सबै यो पैसा पचाएको पचाइ पारौँ। अब यो सरकारले
यहाँ कुराकानी गर्न हाम्रो बिचमा राजनीतिक विश्लेषक भीम उपाध्यायजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
नमस्कार।
कङ्ग्रेसको किचलो अदालतसम्म पुगेको छ। आज बालेन शाह घन्टीघर पनि पुगे मेयरबाट राजीनामा दिएर। सम्भवतः उनी भोलि जनकपुर र पर्सि झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिने तयारी छ भन्ने चर्चा भइरहेछ। सुरुवात कङ्ग्रेसको विवादबाटै सुरु गरौँ। गगनलाई जुन हिसाबले निर्वाचन आयोगले आधिकारिकता दियो, यसको विषयमा विभिन्न टिका टिप्पणी भइरहेछ र तत्कालीन संस्थापन पक्षले यसलाई नमानेर अदालत पुगेको छ। तपाईँले कसरी निहालिरहनु भएको छ यो विषयलाई?
अहिलेको राजनीति युवा भर्सेस बुढाहरूको सङ्घर्ष हो। बुढाहरू छोड्न नचाहने, युवाहरू अब हामी अगाडि नै हुँदैन भन्ने हो। त्यो दृष्टिकोणले हेर्दा धेरै अगाडिदेखि यो पुरानो कार्य समितिको म्याद सकिसके लागेको र नयाँ कार्य समिति लागि महाधिवेशन माग्ने माग भइरहेको हो होइन। त्यो मागलाई आलटाल गर्दै चुनावलाई देखाउँदै ल अब चुनाव आयो अब महाधिवेशन नगर्ने भन्ने किसिमले निर्णय गरेपछि विशेष महाधिवेशनको पनि निवेदन परिसकेको थियो। विशेष महाधिवेशन महामन्त्री द्वयले त्यो चाहिँ विशेष अधिकार हो, महाधिवेशन प्रतिनिधिको अधिकार हो, नेताको अधिकार होइन, कुनै कार्य समितिको अधिकार पनि होइन। त्यो जसले पनि बोलाउन मिल्छ भनेर बोलाएर विधिवत रूपमा बोलाएर बहुमतले उपस्थित, बहुमत महाधिवेशनको सङ्ख्याको बहुमत उपस्थित भएर अनि सर्वसम्मतबाट कार्य समिति होइन संसद के भन्छ केन्द्रीय समिति निर्वाचित भएको छ सर्वसम्मतिबाट। यसलाई सबै कुरा विधिवत रूपमा भएको हुनाले निर्वाचन आयोगले यसलाई मान्यता दियो। अब मुद्दा के हो भन्दा विशेष अधिवेशन वैधानिक हो कि होइन। अब एक तहबाट यो कानुनी प्रक्रिया यो राजनीतिक मामलामा अन्तिम निर्णायक भनेको निर्वाचन आयोग हुन्छ, त्यो ऐनकै कुरा भयो। तर निर्वाचन आयोगले गरेको कुरा ठिक भएन भन्ने लाग्यो भने कसैलाई त्यो रिट लिएर सर्वोच्च जाने चाहिँ नि विशेष सर्वोच्चको विशेष अधिकार क्षेत्र हुन्छ, त्यहाँ गएको र फैसला अब के हुने भयो भने अरू सबै कुरा गौण भए विशेष अधिवेशन वैध हो कि होइन भन्नेको फैसला चाहिँ नि सर्वोच्चले गर्नुपर्ने भयो। तर चुनावको मुखैमा पर्सि नोमिनेसन छ, चुनावको मुखैमा त्यो चुनावको नजिक नजिक पारेर अप्ठ्यारो पार्नलाई पुरानो कार्य समितिहरूले धकेल्दै गएको, यो त असोज 25 गते कति गतेदेखि माग भएको कुरा हो। ढिला गर्दै ढिला गर्दै चुनावको मुखमा गयो नि, अब चुनाव छ अब यो कुरा बन्द गरौँ भनेर होइन दबाब दिँदै आफ्नै हालीमुहाली कायम गर्ने सोच जुन गरे त्यो सोच चाहिँ नि ढिला हुनुको कारण चाहिँ त्यस कारणले हो, नत्र अलि अगाडि विशेष अधिवेशन नभए साधारण अधिवेशन गर्दै भए पनि हुन्थ्यो। फेरि त्यहाँ गएर पुरानै कार्य समितिले आफ्नो निर्वाचनमा प्रतिस्पर्धा गरेर जितेर आएको भए पनि हुन्थ्यो। यो सबै नगरिकन गएको हुनाले अदालतमा यो सबै कुराको बहस हुन्छ हेर्नुहोस् होइन। त्यसैले मलाई के लाग्छ भने यो एउटा लडाइँ लडौँ, अब नहुने त छँदैछ, भयो भने त हाम्रै हालीमुहाली हुन्छ भन्ने एउटा चान्स लिन खोजेको देखिन्छ। त दुवै जे निर्णय आए पनि नेपाली काङ्ग्रेस चाहिँ नि फुट्ने स्थिति चाहिँ नि म चाहिँ नि छैन देखिँदैन। फुटेर फाइदा पनि अहिले छैन र फुटेपछि चुनावमा भाग लिन पाउने अवस्था पनि अहिले छैन। त्यसको लागि पहिल्यै दर्ता भयो कि चाहिँ अदालतले सर्वोच्च अदालतले परमादेश दिनु पऱ्यो, यसलाई चाहिँ दर्ता गरेर यसको समानुपातिक लिस्ट पनि ल्याऊ, प्रत्यक्ष निर्वाचन गर भन्ने आदेश माग्नु पऱ्यो। फुटाएछन् भने फुटाउन पनि 40% चाहियो। केन्द्रीय समिति त पुरानोलाई यो विशेष अधिवेशनले भङ्ग गरिदिइसक्यो, सबै कुरा भङ्ग गरिदिइसकेपछि अहिले चाहिँ भङ्ग भएको कमिटी गएको हो कि त्यहाँ होइन। त्यसले गर्दा सहज छैन मुद्दा। मुद्दा चाहिँ नि विशेष अधिवेशनलाई चुनौती दिने खालको त्यति दर पनि म त देख्दिनँ कानुनी हिसाबले। तर अब अदालतमा गएको कुरा अदालतले धेरै कुरा हेर्छ, त्यो बेलामा के हुन्छ भन्ने कुरा अब त्यसलाई पर्खिनु पर्ने भयो।
गगन थापालाई अदालतले पनि आधिकारिकता दियो भने, जसरी निर्वाचन आयोगले दियो त्यसरी नै दियो भने पनि काङ्ग्रेस फुट्दैन,
काङ्ग्रेस फुट्दैन, किन काङ्ग्रेस फुट्नु त कसरी फुटाउनु पऱ्यो नि, संस्थापक भन्ने भएन।
संस्थापन लाइनले के गर्छ?
यहाँ त
देउवाहरू कहाँ जाने भन्ने हो नि त, देउवा, शेखरहरू,
कहाँ जान्छ र काङ्ग्रेस भन्ने कसलाई कसले निकालेको छ र? जस्तो निष्कासन गर्यो मन्सुरलाई, दुईटा महामन्त्रीलाई होइन, गगनलाई, त्यसरी त कसैले यताबाट निष्कासन त गरेको छैन नि त।
गगनलाई, विश्वप्रकाशलाई।
निष्कासन नगर्दासम्म त भएन, निष्कासन गरेन फुट्ने। अहिले अदालतले भन्यो भने त गगनहरू त मान्नु पर्ला नि त। अनि पुरानोलाई मान्यता दिएन भने महाधिवेशन नगरे हुन्छ त। त्यसो भए विशेष महाधिवेशन किन राखेको विधानमा भन्नेको जवाब त फेरि अदालतलाई गाह्रै पर्छ नि दिन। विशेष महाधिवेशन किन राखेको त भन्ने क्वेसनको जवाब दिनुपर्छ। त्यसैले मलाई के लाग्छ भने जे फैसला भए पनि पार्टी फुट्ने अवस्था चाहिँ छैन, फुटेर यो चुनावमा भाग लिने अवस्था पनि हुँदैन र फुटेर फाइदा पनि हुँदैन। र धेरै यी केही बुढाहरू झालीमुली गरेर तर मारेर बसेकाहरूलाई चाहिँ नि उनीहरू उचालिरहेछन्, तर अरू कार्यकर्ताहरूले त जहाँ पनि फिट हुन्छ कि तिनीहरू। अब किनभने समानुपातिक लिस्ट गइसक्यो, त्यो संशोधन गर्ने समय पनि छैन। अब त्यो गगनले त्यसलाई मान्यता दियो। अप्पर हाउसको राष्ट्रिय सभाको निर्वाचनमा पनि क्यान्डिडेट तय भइसक्यो, त्यसलाई पनि फिर्ता लिने के गर्ने भन्ने कुरा छैन होइन। अब यही हो कि यो चुनाव नहोस्, संसद पुनर्स्थापना होस् भन्ने कतैबाट सोच छ र त्यता लाइनमा गएको भए यो कुरा अर्कै हुन्छ। त्यस्तो अवस्थामा पनि पार्टी फुट्ने कुरा भएन। त्यसैले त म चाहिँ नि केही हुन्छ काङ्ग्रेसभित्र भन्ने कुरा मलाई विश्वास लाग्दैन। रणाको छ, चलिरहेको छ। किन पक्ष प्रतिपक्ष लोकतान्त्रिक दलमा अरू दलमा पनि छ, अरू दलमा यसरी विद्रोहभित्र चाहिँ विरोध भएको भए कि निष्कासन गरिदिन्थ्यो कि फुटेर जान्थे। काङ्ग्रेस चाहिँ नि निष्कासन पनि गर्दैन, फुटेर पनि जाँदैन, विरोध पनि भइरहन्छ। त्यो पहिल्यैदेखिको चरित्र हो क्या यस्तो। त्यही मलाई चाहिँ खासै केही होला जस्तो चाहिँ लाग्दैन, भएर फाइदा पनि छैन। र नयाँ नेतृत्व यदि अदालतले विशेष अधिवेशनलाई मान्यता दियो भने सबै नेतृत्वलाई मान्यता दिन्छ, त्यसलाई फेरि अदालतको कुरालाई नमानेर नमान्ने हो भने किन अदालत गएको भन्ने प्रश्न उठ्छ कि फेरि झन् कमजोर भएर जान्छ, त्यो जाँदैन।
आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले राजीनामा दिएर घन्टीघर पुगे र उनी झापाबाट झापा क्षेत्र नम्बर 5 तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र हिजो मात्रै पनि एमालेको निर्णय छ केपी शर्मा ओलीलाई नै आगामी निर्वाचनपछि प्रधानमन्त्री तय गरेको छ। रासोपाले पनि प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई अगाडि सारेछ। भावी सम्भावित दुईजना प्रधानमन्त्रीको बिचमा टकराव हुने जस्तो निर्वाचनमा देखिन्छ। यो चाहिँ के हो? यो राजनीतिमा यो कतिपयले सिङ्गुरी खेल्न चाहिँ जान हुन्थेन भनेर पनि भनिरहेछन्। तपाईँले कसरी निहालिरहनु भएको छ यसलाई?
होइन, लगातार बालेनमाथि एकदम अट्याक गर्ने, आक्रमण गर्ने चाहिँ एमाले नै थियो। यता रविप्रति काङ्ग्रेसको केही मान्छे थिए, बालेनप्रति उसको थियो कि देखिन्छ। त्यस कारण चाहिँ नि ल अट्याक गरिरहेको भने तिम्रै नेताको म अब कम्पिटिसन गरौँ न त भनेर त्यो युवाले, 34 वर्षको युवाले 35 वर्षको युवाले चुनौती दिएको 70 वर्षको 72 वर्षको बुढालाई होइन, लगभग लगभग राजनीतिको उत्तरार्धमा भएको बेलामा र पार्टीको हैसियत राष्ट्र देशमा पार्टीको हैसियत पनि खस्किएको, जेनजी आन्दोलन भएको, हत्याको आरोप लागेको, 1 खरबको सम्पत्ति खरानी बनाउनेमा चाहिँ नि उक्साएको र त्यसमा छानबिन भइरहेको, छानबिन आयोगले केही दिनमा प्रतिवेदन पनि दिन तयारी गरिरहेको, यो आलोकमा हेर्दा त्यो चुनौती चाहिँ नि ले एउटा नेताको चाहिँ नि अब खास गरी बालेनलाई त केही हुने होइन, किन भर्खर 34-35 वर्षको छ होइन। नेपालको इतिहासमा यदि प्रधानमन्त्री भएछन् भने सबभन्दा यङ्गेस्ट प्रधानमन्त्री, मेयर त यङ्गेस्ट थिँदै थिए होइन भन्ने लाइनमा जान्छ। र यो अन्तर्राष्ट्रिय महत्त्व दिएर दिने समाचार बन्छ। अस्ति पनि प्रधानमन्त्रीलाई उसलाई क्यान्डिडेट उठायो भन्न साथ अन्तर्राष्ट्रिय मिडिया सबैले फ्रन्ट पेजमा प्रमुखताको साथ न्युज बनाएको त्यो हुनाले अहिले त झन् अब ओलीसित चुनाव लड्ने भयो त अब न्युजको तपाईँको फोकस, राजनीतिको फोकस, चुनावको फोकस, तपाईँ मिडियाको फोकस सबै झापा 5मै जान्छ। यदि त्यो भएछन् आजसम्म त क्लियर छैन, किन पर्सि 6 गते मनोनयन दर्ता अथवा म्याद पनि थप्दैछ अरे, सार्दैछ चारे भने त्यो मिति नआउँदासम्म राजनीतिले कुन बाटो लिन्छ अझै तय त छैन।
सार्दैछ भन्ने कुरा छ।
यदि त्यो भएछ भने सबभन्दा महत्त्व चर्चा र सारा नेपालीको विश्वको नेपालमा चासो राख्ने विश्वको ध्यान चाहिँ नि त्यहाँ पुग्छ र युवाहरू सबै युवाहरू अरूमा जेसुकै होस् झापा 5मा चाहिँ नि हाम्रोले जित्नुपर्छ भनेर त्यही लाग्छन् कि
ए यदि झापामा बालेन र ओली बिचमा प्रतिस्पर्धा भयो भने बालेनले जित्छन्,
होइन। अहिले म यो ठ्याक्कै यही भन्दिनँ होइन, अहिले
तर मतान्तरलाई हेर्ने हो भने त झन्डै 30,000 मतान्तरले ओलीले जितेका हुने हो भने त अघिल्लोचोटि।
होइन हिजोको परिस्थिति अर्कै भयो नि। जेनजी आन्दोलन भयो, 77 जना मरे, विभिन्न आरोप छन्, काण्डहरू छ। अब राजनीतिक मुद्दामा चाहिँ नि के हुन्छ भने म प्रधान भयो भने, प्रधानमन्त्री भयो भने यो गर्छु भन्नुपर्छ, अनि त्यसको जवाब दिनुपर्छ, उठे जवाब दिएर हुँदैन होइन। अब यो जेनजी आन्दोलनमा हत्याराहरूको म चाहिँ जेल पठाउँछु भन्छ, यो खरब सरब को सम्पत्ति खरानी बनाउनेलाई म यसो गर्छु भन्दा जाँदा त तपाईँको त्यो राजनीतिले त अप्ठ्यारो स्थिति त हिजोको यथास्थितिवादीलाई नै पार्छ नि त। त्यसको एडभान्टेज लिने सम्भावना हुन्छ। र विश्वभरिका नेपालीहरू युवाहरूको जेसुकै होस् युवा नेताहरू बालेन रविहरू नै आउनुपर्छ, गगनहरू जस्ता मान्छे आउनुपर्छ भन्नेमै भएको हुनाले एकदमै रोचक चुनाव भएर आउँछ अहिले। अरू क्षेत्रमा हुँदैन, अरू क्षेत्रमा अब त्यति चर्चा चाहिँ नि हुनेवाला, प्रचण्ड कहाँबाट उठ्छ त्यो खास चर्चा हुँदैन अब होइन। अथवा गगनको पनि चर्चा हुन्छ, तर गगन कसो टक्करसित पर्ने, प्रधानमन्त्री हुनेसित टक्करमा नभएको हुनाले सामान्य रूपमा जाला, तर प्रधानमन्त्री हुने व्यक्तित्वको बिचमा टक्कर
झापा 5
झापा 5 भयो भने यो 165 चुनाव क्षेत्रमा त्यही निर्वाचन क्षेत्रले सबैलाई ओभर स्याडो गरिदिन्छ, ओझेलमा पारिदिन्छ,
अहिले इपिसेन्टर हुन्छ अबको निर्वाचनपछि। 164वटा ओझेलमा पर्छन्।
ओझेलमा पर्छ।
जुन हिसाबले चर्चा भइरहेछ, भोलि सम्भवतः बालेन शाह जनकपुरको एउटा कार्यक्रम सम्बोधन गर्ने, राजनीतिक हिसाबमा उनको पहिलो सम्बोधन हुन्छ होला सम्भवतः घन्टी राजसभामा प्रवेश गरिसकेपछि। आज उनी केही पनि बोलेनन्, उनलाई मधेसको छोरोको रूपमा ब्रान्डिङ गर्न खोजिरहेछ राजसभाले पनि भनिरहेछन्। त्यस्तो केही देखिन्छ सङ्केतहरू?
होइन, त्यो मधेस अब राजसभाको जुन समपूरकता भन्छ नि होइन, अब युवाहरू सहरमा पहाडमा पनि होइन, सहरमा राजसभाको अलि हो त्यो। अब तराई सबभन्दा धेरै सांसदहरू भएको क्षेत्र हो, खास गरी पूर्वको तराई होइन, जनसङ्ख्या पनि छ, त्यहाँ चाहिँ नि सेन्टिमेन्टको काम पनि गर्न सक्छ। बालेन शाहलाई जिताएको त काठमाडौँमा सबैले जिताएको हो नि, नेवारको गढ यो कोर एरिया भन्नेमा त अब जितियो छोडिदिनुहोस् होइन, त्यो त आफ्नो नाम छँदैछ। तर त्यहाँ जाँदाखेरि झापा के हुन्छ भने झापामा जाने हो नि त, अहिले जनकपुरबाट त होइन, तर जनकपुर जाँदा त्यो क्षेत्र मधेस क्षेत्रबाट राजसभाको क्यान्डिडेट जो जो उठ्छ त्यसको लागि सपोर्ट गर्न जाने हो नि त्यहाँ, आफैलाई त केही होइन त्यहाँ, कि जनकपुरमा आफू उठ्ने है भएको भए एउटा कुरा हुन्थ्यो होला। त्यो चाहिँ नि सपोर्ट गर्ने, त्यहाँका क्यान्डिडेटहरूको हौसला बढाउने, राजसभाको तराईमा भएका, पूर्वी तराईमा भएका अथवा मध्य प्रदेशमा भएको हौसला बढाउने जाने, वरिष्ठ नेता भएको हिसाबले जानै पर्यो। हेर्दा राजसभामा आएपछि फेरि त्यसको एडभान्टेज पनि दलले पाइहाल्यो र अरू सबै खुसी भयो युवाहरू। यो अलग अलग जाँदा हार्थ्यो होला, पुरानोले हैरान पार्थ्यो होला भन्नेमा दङ्गदास छन् क्या अहिले। त्यति मात्र होइन, गगन थापा पनि आयो है नेपाली काङ्ग्रेसको, त्यो पनि अर्को पनि दङ्गदास छ फेरि। त्यो युवाको क्रेज त्यहाँ छ नि त, फेरि त्यहाँ पनि काङ्ग्रेस पनि त पुरानो पार्टी हो, त्यहाँ पनि पर्याप्त युवाहरू छन्। यसकारण तपाईँले अहिले हेर्दा यो अहिलेको चुनाव युवा भर्सेस बुढाहरू हो, अहिलेको चुनाव यथास्थितिवादी भर्सेस प्रगतिवादीहरूको, अग्रगामीहरूको। यो गरेको चुनाव हिजो देश लुटेर खतम पारेकोहरूको, हत्या गर्नेमा पछि नपर्नेहरू, पुरा राजनीति प्रतिशोध साध्नेहरू होइन, जे पनि मुद्दा अदालतदेखि वकिलदेखि प्रहरीदेखि सबैलाई राजनीतिक हस्तक्षेप युनिभर्सिटीदेखि गर्नेहरूको विरुद्धमा अब पुरा आमूल परिवर्तन गर्छु भन्नेहरूको एजेन्डाको रूपमा जाने भयो। यो यसको चुनाव नेपालमा साँच्चै भन्नु हो भने बल्ल चुनावको एजेन्डा वाइज
एजेन्डा वाइज चाहिँ अबको चुनाव बल्ल चुनाव हो,
चुनाव दर चुनाव हुन्छ आजसम्मकोमा। 15 सालको चुनाव, 16 सालको चुनाव मलाई थाहा छैन कसरी गयो, किनभने त्यतिखेर राणाको विरुद्धमा आएको थियो, खासै कसैको विरुद्धमा थिएन, राणा त गइसकेका थिए। अब 47 सालको पञ्चायतको विरुद्धमा थियो, बहुमत ल्याएकै थिए। अहिलेको चुनाव अनि यो 62-63 को चुनाव अब माओवादी जनयुद्धको थियो, त्यसबाट शान्ति खोजिरहेको थियो नेपाली जनताले, जसरी हो भने यसलाई भित्र ल्याओस्, यसलाई चाहिँ जसरी चाहिँ भोटैदिएर भए पनि एकचोटि भित्र छिराएपछि यो बिग्रिन्छ भन्ने सबैलाई विश्वास थियो। भित्र छिराए 10-15 वर्षमा बिग्रियो, देख्नुभयो नि। अब अहिलेको चुनाव के हो भने अब पुरानोलाई फाल्नै पर्छ, नयाँ जस्तो सुकै होस् नयाँ ल्याउनु पर्छ भन्ने चुनाव हो के हो। अहिले गर्दा अहिलेको पनि माहौल अहिले लहर छ नि, नयाँ चाहिँ नयाँ भर्सेस पुरानोकै हुन्छ कि, अहिलेको लहर नयाँको लहर नै चल्छ। बहुमत यो संविधानले बहुमत आउँछ कि आउँदैन, बहुमत आउने मैले चाहिँ सम्भावना देखाएको छैन। सबभन्दा ठुलो दलको रूपमा देखा पऱ्यो भने राजसभा देखा पर्ने चाहिँ नि मैले अनुमान गर्छु कि।
निर्वाचन सर्न सक्ने सम्भावना कति देख्नुहुन्छ?
निर्वाचन अरू कारणले त होइन, होइन। अब चुनावमा जान तयारीमा त मनोनयन दर्ता गरिसके सबैले, मनोनयनको मान्छे खटाइ पनि सके, लगभग अब अनुसूची गइसक्यो, लगभग तय भइसक्यो।
बन्द सूचीको उम्मेदवारहरू पनि क्लियर गरिसके दलहरूले।
खालि एउटा के हो भने केही ढिला सुस्ती गरेर संसद पुनर्स्थापना गराइयो भने यो बेकारमा हार्ने चुनावमा जानु नपऱ्यो हुन्थ्यो भन्ने पुरानोलाई छ कि, त्यो भित्रको मनसाय छ, अदालतमा विचाराधीन छ। त्यसमा त्यो एउटा बाटो टाइम बाई गर्न पाए हुन्थ्यो, चुनाव सर्दै पनि हुन्थ्यो। चुनाव सर्यो, कुनै कारणले चुनाव भएन भने यी चुनाव हुनेवाला थिएन, त्यस कारण पुनर्स्थापना गर्नुपर्छ भन्ने दलिल दिन पनि सहज हुने हुन्थ्यो। त्यहाँदेखि चुनाव सार्न मात्र यिनीहरूले पहल गर्छन्, किनभने सुरक्षाको दृष्टिकोणले र पुरानो संसद पुनर्स्थापना हुन गराउन सकिन्छ कि भन्ने भित्रको मनसायले हो। तर सरकार के चाहन्छ भने 5 ठाउँमा चुनाव चाहिँ फागुन 21 मा गर्नै पर्छ भन्नेमा सरकार, किनभने संसद पुनर्स्थापना हुने तर्क जुन छ नि त्यो अदालतले चुनाव सुरु भइहाल्यो भने अदालतले के भन्दैन भने चुनाव भइहाल्यो लोकतन्त्रमा त्यसले जनताले जे भन्छ मान्नले के आपत्ति भयो भनेर सरकारले फेरि संसद पुनर्स्थापना गर्ने लाइनमा अदालत नजाला भन्ने फेरि सरकारको सोच हुन्छ कि। त्यस कारण सरकार चाहिँ नि डिटर्मिन भएर चुनाव गराउनेमा लागिरहेछ। तर चुनाव कस्तो तरिकाले जान्छ के जान्छमा सबैलाई अलिअलि चाहिँ नि संशय चाहिँ छ फेरि
चुनाव हुनेमा
होइन। चुनावले जसरी सोचेको थियो नि त्यो लाइनले फटाफट सौहार्दपूर्ण वातावरणमा शान्तिपूर्ण रूपमा होइन निर्भयतापूर्वक होइन कुनै डर नमानिकन हुन्छ भन्नेमा फेरि सबैलाई शङ्का छ फेरि। त्यस कारण धेरै मान्छे चुनावमा धेरै गतिविधि गर्ने, पहिला जस्तो एकदम रमाइलो गर्न भिडभाडा जहाँ गाउँमा गर्ने छैन। किनभने जुन विस्थापित पक्षहरू छन् पुराना दलहरूप्रति त धेरै आक्षेप छ, धेरै आक्रोश छ, तिनीहरू चाहिँ धेरै भिडभाडा लगाएर नेताहरू गाउँ गाउँ गएर पहिला जस्तो खुला रूपमा पहिला सरकारमा बसेर होइन सेक्युरिटीदेखि पुलिस आर्मी दुनियाँ सब आफ्नो वरिपरि राखेर त्यो अब अहिलेको हुन नहुने हुनाले चुनाव चाहिँ नि अहिले पहिला जस्तो तामझाम चाहिँ हुँदैन। भयो भने रासपा अथवा नयाँ दलहरूको युवाहरू दौडेर नै हुन्छ त्यहाँ, पुरानोकोबाट त मलाई त्यहाँ दौडिने सम्भावना म देख्दिनँ।
आयो भने पनि एमाले कङ्ग्रेसहरू आउँदैनन्, माओवादीहरू।
त्यति चाहिँ नि दौडिन सक्दैन। भोट हाल्ने हाल्ला गुपचुप लगाएर शान्त भएर होइन धेरै चाहिँ नि धेरै उत्ताउलो भएर पहिला जस्तो प्रचार गर्ने के गर्ने त्यहाँदेखि सक्दैन। किनभने धेरै धेरै आरोप खेपेर धेरै चाहिँ नि बोझ बोकेर प्रवेश गरेका हुन्छन् कि। अब
पहिलो दल रासोपै हुने देखिन्छ अहिलेसम्मको सिम्टम हेर्दा।
अहिले मलाई लाग्छ कोही बहुमत आउला जस्तो मलाई अहिले पनि लाग्दैन होइन। प्रत्यक्षमा पुरानो दलहरूको पनि ठिकै आउँछ है, तर समानुपातिक चाहिँ नयाँ दलहरूको नै बढ्ने सम्भावना लहरको कारणले विदेशमा बस्ने नेपालीहरूको ले आफ्नो परिवारहरूलाई भोट हाल्दा ठिक छ, एउटा भोट चाहिँ तिम्रो नजिकको मान्छेलाई हाल होइन, जसलाई चाहिँ तिम्रो दिनदैनिक सहयोग गर्छ, तपाईँको आँगनमा बसेको छ, घरपेढीमा आइरहन्छ। अर्को चाहिँ नि समानुपातिक त्यता हाल भन्ने दबाब पहिला बालेनको बेलामा त्यस्तै भएको थियो। सबै एमाले काङ्ग्रेसको मान्छेहरूले गएर बालेनलाई भोट हालेको हो कि कहाँबाट त्यत्रो मत आउँछ नत्र होइन। त्यस्तो चाहिँ नि अहिले पनि सम्भावना बढिरहेछ र त्यहाँ बालेन आएको कारणले एउटा बढ्यो, अर्को रविमाथि धेरै प्रतिशतको रूपमा लियो र रविलाई धेरै खेद्यो र सारा यो सहकारीको पैसाहरू सब दमपच पार्नको लागि पुराना दलहरूका कार्यकर्ताहरूको चाहिँ दाउ थियो कि एउटालाई चाहिँ भिक्टिम बनाऊ र सबै यो पैसा पचाएको पचाइ पारौँ। अब यो सरकारले त्यो पनि चिर्दियो कि अब त्यो सहकारीको मुद्दालाई त्यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसित जोड्न नजोडेर लाने भनेपछि सहकारीको मुद्दा सल्टिने भयो, अदालतलाई पनि चाँडो फैसला गर्न सजिलो भयो र निक्षेपकर्ताले पनि फिर्ता पाउने भए। अनि यो बिचमा 1.5-2 महिनाभित्रमा यो घटनाहरू सबै भइसक्ने हुनाले यो सबै कुरो समाधानतिर जाने हुनाले उता फेरि तपाईँको त्यसको फाइदा फेरि नयाँ दलहरूलाई हुने म देख्छु कि
अहिले रवि लामिछानेको जुन हिसाबले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा महान्यायाधिवक्ता कार्यालयले
अलग गर्ने भनेको अलग सहकारीबाट अलग गर्ने, फिर्ता भनेर भन्छ, फिर्ता चाहिँ होइन।
अलग गरिसकेपछि
मैले यो चाहिँ यो विवाद के भने राजनीतिकरण गरिएको जसलाई छैन।
यो त्यसपछि विवाद भइरहेछ नि, यो चाहिँ के हो? के यो विवादको आवश्यकता छैन?
यो टेक्निकल्ली मुद्दा के हो भने मुद्दा सहकारीको मात्रै हो, अर्को खास मुद्दा होइन। त्यो मुद्दा संसदीय दलले त्यो मुद्दा गर भने पनि छैन। त्यो राजनीति प्रतिशोध कसरी कानुनको दुरुपयोग गर्न सकिन्छ त्यसमा तत्कालीन सरकारका नेताहरूले अब यिनीहरूले हाम्रो खान्छन्, यिनीहरूले हामीलाई चाहिँ सुताउँछन्, त्यस कारण यसरी जानुपर्छ, 84सम्म यसलाई लतार्दै लगेर यिनीहरूको अस्तित्व अन्त गर्नुपर्छ भन्ने षड्यन्त्र भयो, त्यो अहिले चिरियो। अब रहेको कुरा के भने यदि सम्पत्ति शुद्धिकरणको मुद्दा हो भने, यदि सङ्गठित अपराधको मुद्दा हो भने अलग्गै तरिकाले जान चाहिँ फेरि जहिले पनि सक्ने भयो होइन। त्यो मुद्दा जाऊ, जसले अपराध गर्छ त्यसले सजाय पाओस्, तर निक्षेपकर्ताको पैसा फिर्ता आउनु पऱ्यो नि। यो मुद्दा गाइदिँदा निक्षेपकर्ताले कसैले पैसा फिर्ता नआउने अवस्था सिर्जना भयो कि सबै फौजदारी मुद्दामा जाने, उसले केही गर्दैन, उसको सम्पत्ति सबै कब्जा गर्ने भयो, राज्यले बेच्न पनि नपाउने, ब्याङ्क खाता पनि रोकिने, यता पनि रोकिने, सबै हुँदा त ऊ त पैसा त कहाँबाट दिन्छ? घर जग्गा पनि कब्जामा हुने हो, बेच्न पनि मालपोतमा पनि रोक्का हुने भयो, नपाउने हुनाले यसलाई अलग गरिदिएपछि अब मालपोतको पनि जग्गा फिर्ता फुकुवा भयो, यो पनि फुकुवा, उसले त सबै दिने भयो नि त।
त्यस कारण यो त समाधान हुने गयो, समाधान हुँदा जनता खुसी नै हुने भयो नि। निक्षेपकर्ता 60-65 लाख निक्षेपकर्ता खर्च हुन्छ के, यसले चुनाव प्रभाव पर्दैन? किन पर्दैन? यो चुनावको
ए यो अलग गराएको कारणले निक्षेपकर्ताले पैसा पाउने सम्भावना बढ्यो।
पाउने भयो, बढ्यो होइन, बढ्छ। अब पुरै नपाउला तर सबैले केही न केही पाउने भयो। किनभने यो नपाउने स्थिति के थियो भने सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको हालिदिँदा नपाउने नै भएर बाँचेको थियो
कतिपयले कङ्ग्रेसमा गगन थापाले सभापतित्व ग्रहण गरिरहँदा विशेष महाधिवेशनबाट र अदालतले पनि अब उनले नै आधिकारिकता पाए भने र उनको नेतृत्वमा उनी भावी प्रधानमन्त्रीको रूपमा अगाडि सर्यो भने रासोपालाई चाहिँ त्यसले असर गर्छ चुनावमा भनिरहेछन्। त्यस्तो सम्भावना कति देखिन्छ?
होइन। यो हेर्नु, भोट ब्याङ्क एउटै हो। गगन थापाको पार्टीगत भोट कार्यकर्ता छँदैछ, कमिटेड भोटहरू होला। ती मान्छे धेरै जस्तो काङ्ग्रेसका मान्छेहरू त्यो भित्रको युवाहरूको भविष्य भएन भनेर राजसभामा गएका पनि राम्रा राम्रा नेताहरू देखिन्छ होइन, अरू दलमा पनि गएका छन्। किन भन्दा पुराना दलहरूमा युवाको नेतृत्वको सम्भावनै छैन के, बुढैकै हो। अब म 20 वर्ष अझै बाँच्छु, अझै दुईचोटि मलाई प्रधानमन्त्री खानु छ, यस कुरा भनी भनी के भयो भने त्यसपछि त्योभन्दा पछिका 2-3 वर्ष कान्छाहरू, त्यसपछि 2-3 वर्ष कान्छाहरू, अब यता चाहिँ नि प्रधानमन्त्री हुन्छु भनेर 35 वर्षको केटा उभिसक्यो। अब त्यहाँ 75-80 वर्षको अझै म प्रधानमन्त्री भनेपछि त्यहाँ त भविष्य छैन कि नेतृत्वमा। पछि लाग्नु, दास बन्नु, लास बन्नु, अलिअलि टिपन टापन, कहीँ ठेक्कापट्टा के के हुन्छ, कहीँ के क्रसर सरसर उद्योग चलाउने, सहकारी ठग्ने, म्यानपावर ठग्ने, के ठग्नेहरू उता बसेका छन् के। त्यहाँ त त्यसमा त नेतृत्व आउने भएन नि। त्यो चाहिँ नि गगन आउँदाखेरि के भइदियो भने भोट ब्याङ्क चाहिँ एउटै हो कि फेरि युथहरू जुन छ यो परिवर्तन गर्नुपर्छ भने नेता नि अब पार्टीभित्रै युथ नेताहरू पाउने भयो नि त, गगन विश्वदेखि अरू अरू छन् नि। यी कारणले गर्दाखेरि भोट चाहिँ नि काङ्ग्रेसको भोट चाहिँ नि गगनको नेतृत्व आउँदाखेरि घट्ने सम्भावना कम हुन्छ। यदि गगनको नेतृत्व आएन र पुरानैको नेतृत्व आयो भने धेरै काङ्ग्रेसको ब्याल हुन्छ कि फेरि भोटले। म त्यो देख्छु। नेताहरू त चल्ला होइन, सत अब हाइकम चलाउला तर भोट चाहिँ कम आउँछ,
ए गगन आउँदाखेरि कङ्ग्रेसको माहौल चाहिँ जे होस् नयाँहरूको
बिग्रिने सम्भावना कम, नत्र कोल्याप्स गर्छ कि। अहिले पनि म कोल्याप्स गर्छ भन्छु।
कङ्ग्रेसको मत। एमालेको कस्तो देख्नुहुन्छ भविष्य?
एमालेको त छैन अब, एमालेको त अब तपाईँको भित्रै पनि विखण्डन भइसक्यो होइन। त्यो विमोची उनीहरूलाई टिकट पनि दिएको छैन, त्यो काटिहाल्छ भोट, केही पनि खासै म एमालेमा त्यो पर्दैन। अब प्रधानमन्त्रीलाई हराइदियो भने त सकिहाल्यो, फेरि अर्को मान्छे पनि छैन कि एमालेमा।
ए
त्यसपछि को भन्नुहोस् त अब।
नेक्स्ट भन्ने नै भएन। पूर्वमा हर्क साम्पाङको जबरजस्त क्रेज जस्तो देखिन्छ सामाजिक सञ्जालहरूमा नि, उनी गएको सभाहरूमा पनि मान्छेहरू देखिन्छन् नै।
सोसियल मिडियाले
उनको चाहिँ पार्टीले कुन स्थान पाउला भन्ने पनि अहिले चासो पनि छ। के देख्नुहुन्छ उनको चाहिँ?
खासै हुँदैन, लोकलाइज होला होइन। खासै पात्रहरू जब हर्क सम्पाङ हुँदैमा जित्ने होइन, प्रतिनिधि को को उठाएको छ भन्ने हुन्छ। त्यहाँ जब चुनावमा गइसकेपछि त्यहाँ चाहिँ नि प्रतिस्पर्धीले सबै चाहिँ नि आन्द्राभुँडी खोल्छ के होइन, ढुङ्गा फोरेर पाइप एउटा हालेर मैले देश चलाउँछु भन्यो भने भन्ने कुराले फेरि कसैले पत्याउँदैन। तर एउटा के छ भने त्यो क्षेत्रमा अलिकति साम्प्रदायिकता, जनजातिको कुरा भएको हुनाले अरू अरूको जनजाति भोट चाहिँ काटिदिन्छ। त्यस कारण रिजल्ट अरू अरू दलको रिजल्ट हिजोभन्दा फरक चाहिँ आउनेवाला छ, आफ्नो जेसुकै होस्।
कुलमान 12 दिन पनि रासोपामा टिक्न सकेनन् या टिकाइएनन्। उनको चाहिँ कस्तो हुन्छ, उनले समानुपातिक सूची पनि बुझाउन पाएनन्, हामीले बुझाउन पाउनुपर्छ भनेर माग पनि प्रस्तुत गरेर हिजो मात्रै पनि बोलिरहेछन्। उनको हिजोको क्रेज जुन उज्यालो मैले बनाएँ भनिरहेछन्, उनको चाहिँ कस्तो देख्नुहुन्छ?
यो के हो भने रवि चाहिँ हिरासतमा बसिरहँदाखेरि रासोपाको नेतृत्वविहीन भइरहेको थियो कि त्यतिखेर उसको अब जनताले त अब त्यो त अब यो रासोपा भन्ने पार्टीलाई त समस्या पर्ने भयो भनेर अर्को विकल्प रूपमा देखा नपरेको स्थिति हो। बालेन त बोलिरहेको थिएन, बालेनको दल आउँछ के आउँछ भनेपछि कुलमानजीले काम गरिरहेको थियो र उसलाई ओलीजीहरूले यिनीहरूले बेसरी खेदिरहेको पनि हो, सिम्प्याथी त्यहाँ गइरहेको थियो, काम पनि गरेको हो। ऊ आउँदाखेरि मान्छेलाई एउटा विकल्प आयो है भन्ने थियो। तर रासोपासित मिलिसकेपछि उनीहरूको बिचमा उसको जुन जुन मान्छे सङ्गठित भयो नि कुलमानसित, ती मान्छेहरू धेरै धेरै चाहिँ नि अलि सङ्कुचितको मान्छेहरू पनि देखा पऱ्यो क्या त्यहाँ। किनभने कुलमानलाई पूर्ण रूपमा फ्री भएर निर्णय गर्ने, अरूले भटाभट भनेको मानिदिने भएन, किनभने सङ्गठन पनि छैन, भर्खर भर्खरै जुटेको होइन भएको, त्यस कारण चाहिँ नि कुलमानले आफ्नो नेतृत्व स्थापित भित्र पनि गर्न सकेनन् र त्यही कारणले गर्दाखेरि रासोपासित राम्रो बार्गेन पनि हुँदा पनि आफू पछाडि पर्नु पर्यो होइन। त्यहाँ मैले उनीहरूको व्यक्तित्वहरू हेरेको छु, कुलमानको मा भित्र लाग्ने व्यक्तित्वहरू राम्रा पनि छन्, तर धेरै चाहिँ नि अलि चाहिँ नि एकदम कट्टरपन्थी, अलि चाहिँ नि अब त्यो नयाँ भर्खरै खुलेको युवाहरूको भन्ने कुरा चाहिँ नि पुराना दलभन्दा नि कट्टरवादी के, त्यस्ता खालका व्यक्तित्वहरू त्यहाँ मैले देख्थेँ। त्यो व्यक्तित्वले गर्दा चुनावमा जाँदा पनि भोलि प्रतिस्पर्धीहरूले त्यो सबै कुरा उठाउँदाखेरि त्यसले चाहिँ खासै मलाई फाइदा हुने देखेन। तर रासोपामा आएपछि ती व्यक्तित्वहरू नभएका भए कुलमानजी राम्ररी नै त्यहाँ एडजस्ट हुन्थ्यो होला। उसले कट्टरपन्थी अलि हार्डलाइनर मान्छेहरूको जुन भिड बढायो नि, त्यो भिडको कारणले गर्दा कुलमानजी अप्ठ्यारो परेर भयो। अब फेरि बालेनजी आइसकेपछि उसलाई चिन्ता पनि धेरै भएन कि रासोपालाई।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।